सर्वप्रथम त सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। साथै नागरिक फाउन्डेसन भनेको एउटा यस्तो सामाजिक संस्था हो जो अनुसन्धानमा आधारित रही कार्य गर्दछ। यसको मुख्य काम भनेको नै अनुसन्धान गर्ने, नेपालमा रहेका विभिन्न क्षेत्रहरूमा अनुसन्धान गरी राज्यलाई हामीले के दिन सक्छौँ, नीति बनाउनको लागि होस् चाहे अरू कार्यको लागि होस्, त्यसको लागि सघाउ पुर्याउँदछौँ नागरिक फाउन्डेसनले। साथै मानव विकास, सामाजिक विकास, आर्थिक विकासको लागि पनि नागरिक फाउन्डेसनले विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छ, योजनाहरू बनाइरहेको हुन्छ र सरकारलाई सहयोग गरिरहेको हुन्छ नागरिक फाउन्डेसनले। हामीले योभन्दा अगाडि पनि धेरै कार्यक्रमहरू गरिरहेका थियौँ। नेपालको परराष्ट्र नीति कस्तो हुने भन्नेका बारेमा पनि कार्यक्रम गरेका थियौँ। साथै नेपालको वर्तमान समयमा आर्थिक प्रणाली कस्तो रहेको छ, यसका समस्याहरू के के रहेका छन्, समाधानहरू के के हुने हुन् भन्ने बारेमा पनि हामीहरूले कार्यक्रम गरिरहेका थियौँ। योभन्दा अगाडि पनि हामीले काठमाडौँ भ्यालीभन्दा बाहिर रौतहट जिल्लामा विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू रौतहट जिल्लामा पनि गरेका थियौँ। साथै हामीहरूले नागरिक फाउन्डेसनले विशेष गरी अनुसन्धानमा आधारित रहेर कार्य गर्ने हुनाले नीति पोलिसीहरूको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसै गरी यो नागरिक फाउन्डेसन हामीले किन यसरी द्रुतगतिमा अगाडि लगिरहेका छौँ भन्दा देशको जुन आजको स्थिति हेर्दा हामीहरू सबै देशमा केही भएन, केही गर्ने माहौल बनेन, विभिन्न कारणले होस्, चाहे त्यो सामाजिक कारण होस्, राजनैतिक कारण होस्, आर्थिक कारण होस् अथवा अरू केही कारण होस्, किन कामै भएन भनेर सबै जनताहरू, नेपाली जनताहरूले आवाज उठाइरहेको बेलामा हामीहरूले नागरिक फाउन्डेसनलाई दर्ता गरी नागरिक फाउन्डेसनबाट एक मूलत जनतालाई जनचेतनामूलक कार्यक्रमहरू पनि गर्ने र जनताको हक अधिकारहरू के के हो, जनताले पाउनुपर्ने सूचनाहरू के के हुन्, जनताले के के सूचनाहरू पाउनुपर्दछ, त्यसको बारेमा पनि हामीले जनचेतना अभिवृद्धि कार्यक्रमहरू पनि गरिरहेका छौँ। नेपालको विभिन्न ठाउँहरूमा हामीले गरिरहेका छौँ। साथै काठमाडौँमा हामी यसरी नै कार्यक्रमहरू पनि गरिरहेका छौँ। र नागरिक फाउन्डेसनले नेपालमा रहेका कुना कुनामा रहेका एकदमै टाढा, जुन राजधानीभन्दा टाढा रहेका स्थानहरूमा पनि वस्तुगत स्थितिलाई हेरेर स्थलगत भ्रमण गरेर समेत त्यहाँको यथार्थ कस्तो रहेको छ, सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक विभिन्न आयामहरूलाई हामीले नजिकैबाट निहालेर अनुसन्धान गरी अनुसन्धानबाट निस्केको निष्कर्षलाई हामीहरूले जनचेतना मार्फत विभिन्न श्रव्य, दृश्य, पत्र पत्रिका, छापा, होइन, टेलिभिजन, रेडियो विभिन्न माध्यमबाट हामीहरूले जनचेतना फैलाउने कार्यहरू पनि गरिरहेका छौँ। आज हामीले हेऱ्यौँ भने नागरिक फाउन्डेसनले गरेको कामहरू हेर्दै गयौँ भने विभिन्न ठाउँबाट धेरै नै प्रशंसा आएको पनि हामीले यहाँ देख्न पाउँछौँ, प्रतिक्रियाहरू हामीलाई आइरहेको हुन्छ। त्यसै नागरिक फाउन्डेसनले एउटा अहिले जुन सङ्क्रमण देखिएको छ देशमा, त्यसलाई चिर्नको लागि पनि एउटा महत्त्वपूर्ण कडी भएर उभिएको छ, जसलाई हामीहरूले आत्मसात गर्दै देशको लागि हामी जस्ता युवाहरूले पनि देशमा केही गर्नुपर्छ, आफूले सकेको सिप, आफूले जानेको कार्यहरू, आफूले जानेको विभिन्न क्षेत्रमा के छ त्यो सिपहरू, अब त्यसलाई हामी युवाहरू जुटेर नै विभिन्न कार्यक्रमहरू गर्दै यसरी अगाडि बढिरहेका छौँ। र साथै आजका प्रमुख वक्ता सूर्य पावरका प्रबन्ध निर्देशक शैलेन्द्र भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै जरकिलो महाअभियानका सङ्कल्पकर्ता तथा यस नागरिक फाउन्डेसनका संरक्षक योगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी गुरुज्यूलाई साथै धन्यवाद दिँदै, साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै र इन्टरनेटको माध्यमबाट हामीलाई विश्वभरि हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद।